आज मैले पनि, म पनि टी गार्डनमा काम गरेको, टी गार्डनमा एसिस्टेन्ट म्यानेजरको रूपमा काम गरेँ 2 वर्ष मैले। यति साह्रो श्रमिकहरूलाई माथिबाटै म्यानेजमेन्टले यति साह्रो दबाब दिनु भनेको हुन्छ, यति साह्रो श्रमिकहरूसँग मिलेर अलिकति चिया खायो भने अफिसमा बोलाइहाल्छ, किन चिया खाइस्, तिनीहरूसँग किन रिलेसन राख्छस्, यस्तो खाले छ त्यो अवस्था। दलेर कराएर हेर्काउनु मात्रै सक्दैन, कतिले त हेर्काउँछ पनि होला कि, हेर्काउनु मात्रै सक्दैन, दलेर कराएर के गर्नुहुन्छ लेबरलाई यस्तो प्रकारले काम लाउनु भन्ने त्यो एउटा उनीहरूको संस्कार हुन्छ।
पहिला आन्दोलन टाइममा 15मा 10 रुपियाँ गर्दा काट्यो है, कति कसरी काट्यो, कति महिना पो काट्यो आन्दोलन टाइममा, विमल गुरुङको टाइममा लेबरहरूबाट काट्यो त 15 पछि काट्न त पैसा कति काट्यो
यो म्यानेजमेन्टको संस्कार नै त्यही हुन्छ, त्यो प्रकारले गरेको हुन्छ। र मलाई त्यो पचेन।
यो त काट्यो।
हामी कहाँ कविता लेख्ने मान्छे, कहाँ जातिको कुरा गर्ने, कहाँ लेबरको छोरा, त्यही लेबरलाई फेरि यसरी दबाएर सकिँदैन रहेछ, सकिएन, गर्नु सकिन्न। त्यहाँबाट आएर त्योबाट रिजाइन दिएर टी टेस्टिङमा काम गरेको कम्पनी, वान अफ the एउटा सबभन्दा एउटा ठुलो कम्पनी हो यो, टी टेस्टिङमा बसेँ। त्यहाँनिर यस्तो यस्तो चियाहरू तपाईँहरूले बनाएको चियाहरू सिङबली टी गार्डनको चिया आउँथ्यो, गोपाल धाराको चिया यो चियापत्ती आउँथ्यो, अरू अन्य टी गार्डनकोहरू पनि आउँथ्यो, यो अरू अरू जग्गा यो पहाडको कतिवटा जग्गामा आउँथ्यो चिया। यति फाइन चिया, आम्मा 100 ग्रामको 10,000सम्म बिक्री भएको छ। सबै चाइना, हल्यान्ड, युएसए, इङ्ल्यान्ड, अन्य यस्ता ठुल्ठुलो देशहरूतिर बिक्री हुन्थ्यो। यस्तो जाँदो रहेछ हेर्नुहोस्, सिङ्बलीबाट लिएर आउँथ्यो यत्रो यत्रो प्याकेटको 100 ग्रामको 5,000 10,000। अहिले हेर्नुहोस् तपाईँहरूले नर्मल सोच्नुहोस्, चियापत्तीको दाम छैन दाम छैन भन्दै कराउँछ मालिकहरू। आज यहाँ हेर्नुहोस्, तपाईँले साग यहाँ ड्याम्मै यो गाउँकोले साग रोप्नुहोस् त, ड्याम्मै साग रोप्नुहोस्, सबभन्दा सस्तो सागको दाम कहाँ हुन्छ? यहाँ हुन्छ, किनकि यहाँ प्रोडक्सन छ नि त। सबभन्दा सस्तो सागको दाम तपाईँहरूले यहाँनिर पाउनुहुन्छ। त्यस्तै हो यो दार्जिलिङ पहाडमा चिया बगान आए चिया बगान भएर बसेको। आज हेर्नुहोस् त, त्यो बाटोमा राखेको दोकान, त्यो नाथे बाटोमा राखेको कम्पनीले दोकानमा त्यो 100 ग्राम चियापत्तीको दाम सोध्नुहोस् त कति हो? कम्ती भनेको 500 रुपियाँ, 100 ग्रामको पनि 500 रुपियाँ हो 100 ग्राम। भनेपछि चियापत्तीको दाम कति रहेछ त? यहाँ हाम्रो लोकलमा जहाँ हामी उगाउँछौँ त्यहाँ त त्यत्रो दाम छ भनेपछि बाहिर फरेन कन्ट्रीमा जाने यो चियापत्तीको दाम कति छ? कसरी नोक्सान भयो? यो अचम्मको कुरा छ। यहीँनिर यहीँ बेचेर कति बेच्छ हौ? यहाँ थर्बुकरले, ओकाइटीकोहरूले यहाँनिर स्टलहरू जुन रहेछ नि, यहाँबाट कति लाख लाखको पैसा यहीँबाट नै कमाइ हुन्छ। यही त सानो दोकान छ, त्यहीँबाट कमाइ हुन्छ। सोध्नुहोस्, कतिजनाले त प्राइभेट दोकानहरू पनि रहेछ चियापत्ती बेच्ने, तिनीहरूलाई सोध्नुहोस् कति बिक्री हुन्छ, कतिमा बेच्छ उनीहरूले। यति साह्रो दाम छ यहाँनिर त, यत्रो दाम छ भनेपछि बाहिर कति छ? सब त बाहिर जान्छ। दार्जिलिङमा प्रोडक्सन भएको टी सब बाहिर जान्छ, फरेन। मैले त देखेर आएको, मैले त भोगेर आएको, काम गरेर आएको, मलाई थाहा छ। 100 ग्राम 10 ग्रामको धरी त्यहाँनिर पैसा लाग्छ हौ, 10 ग्रामको, 10 ग्राम धरी 500 रुपियाँमा बिक्री हुन्छ। 10 ग्राम यति 500 रुपियाँमा बिक्री भएको, हामीले बेचेको। यस्तो छ। र पनि यहाँको मालिकले पैसा छैन, पैसा छैन, पैसा छैन किन भने।